हेरौँ न ज्यान, बुर्सिलीको भन्दा के कम छ त नि अनि एट प्याक। यस्तो लिएर यस्तरी सुकाउँदैछौँ। सबै छेउमा माछा।
केटा
चेल चाप्रे।
चाप्रे।
हामी फेरि यहाँ फेरि खोला फेरि थरी थरीको माछा हुन्छ क्या फेरि।
Hello guys, welcome to the मिठो भ्लग। के छ मिठो भ्लगको जनताहरू? मिठो भ्लग लिएर आइसकेको छु मैले। आज हामी नेचरमा छौँ। टक्क केटाहरू माछा मार्दै रहेछन् है। म नि आएर मिसिन पऱ्यो है। साधन यहाँ 1 किलो माछा निस्किन्छ होला। 1 किलो माछा चाहिँ निस्किन्छ अरे के। यति यहाँबाट यताको मार्न लागेको हामीले यतातिर। के रे? मैले भर्खरै आएर काम गर्ने भने तैँले भन्दा बढी काम गरिदिन्छु कि। तँलाई केही आइडिया नै छैन माछा मार्नेको बारेमा। म त होइन पहिला होइन सानोमा कम माछा मारेर हिँडेको, च्याम्पियन हो नि म त फेरि। ए, च्याम्पियन होइन बाफ्रे। अब यति पानीलाई चाहिँ यता फर्काउने हामीले चाहिँ सकिन्छ कि सकिन्न, यतैतिर फर्काएर उता लगाइदिने हो, सकिन्छ कि सकिन्न। अब केटाहरूले अब बार्ने हुन्थ्यो, अब यहाँ सकिन्छ कि सकिन्न? सकिन्छ होला नि त स्योर। कमेन्टमा भन्दैनन् नि यहाँ, हामीले सकेरै देखाइन्छ। यहाँ माछा यत्रो यत्रो माछा निकालेर लिन्छ त। गाइजहरू अब म नि कसिन्छु, त्यसपछि अब पारिन्छ कडा माछा। ए आशिष नि यार कसी यार, आशिष बिरामी भस् क्या।
म भ्लग गरिदिन्छु नि त।
ए आशिषले भ्लग गरिदिन्छ रे। ल गाइजहरू let's go.
अब महेश कसिएपछि अब त्यसले 100% माछा मार्छ। केटाहरूले जस दुःख गर्दैछन् यत्रो यत्रो ढुङ्गा हालेर। उहाँ छ कटप्पा, बाहुबलीलाई मारेको कटप्पा उहाँ पनि छ। यहाँ छ हाम्रो अनि कोरियाबाट आएको मान्छे हो फेरि यो। ए यस यो त अनि ठ्याम्मै ऊ जस्तो होइन र अनि गाइज के अरे ओ यो साधारण को जस्तो अरे त्यो हिरोका नाम, त्यो धुम फोको हिरोको नाम के अरे?
के अरे?
जय किसन बस। जय किसनको भाइलाई पनि हामीले लिएर आएको छौँ यहाँ पुरा माछा मार्न। मलाई चाहिँ जय किसनको भाइलाई हेर्न मन लाग्यो, सेम छ होइन। अनि यता हल्का हल्का त्यो जुनेली रातमा भन्ने गीत गाए त्यो जस्तै नि होइन। कडा मिहिनेत चल्दैछ। आज हामी चाहिँ सोझै खोलादेखि एनी टाइम खोलातिर भइन्छ हामी चाहिँ। के भन्नु त नि अब बेरोजगार भएपछि यस्तै छ जिन्दगी। खोलामा माछा मार्यो, टाइम पास गर्यो। यहाँ चाहिँ हाम्रो पोली खाने ठाउँ हो यो चाहिँ। यस्तो पोली पोली ढुङ्गाहरू पनि यस्तो फुटिसकेको क्या, अब के भन्नु। यस पानी सानी पर्दा चाहिँ हामी यहाँ आएर बसिन्छ। कति माछा छ अब के छ भनेर चाहिँ यो लास्टमा थाहा हुन्छ। लास्टसम्म हजुरहरूले हेर्नुपर्ने हुनेछ यो भिडियो। अब माछा चाहिँ मार्ने चाहिँ यही है। लगभग आधाभन्दा बढी पानी सुकाइसकेको छौँ हामीले। अब तलतिर हामीले फेरि यहाँ झुल पनि थापेका छौँ। झुल थापेको छौँ यहाँ माछा पनि नभागोस् भनेर। यो चाहिँ लास्ट कामचोर रहेछ क्या, कामै गरेको देखेँ होइन मैले अघिदेखि। कामचोर रहेछ यो। ए काम गर्ने यार, के हो र यार त यार, यस्तो ज्यान ज्यान हेरौँ न ज्यान, बुर्सिलीको भन्दा के कम छ त नि अनि। एट प्याक होइन, एट प्याक छ त अनि कहिले सक्छ। अब हामी चाहिँ फाइनल स्टेज थुन्नतर्फ लागेको छौँ होइन। अनि लगभग 70-80% चाहिँ थुनिसक्यो हामीले होइन। अब हाम्रो मछुवाडामा माछा खोज्दैछ तर एउटा नि पाएको छैन। के?
एउटा माछा त्यहाँ मैले देखेको थिएँ तर यार हातले छोइयो तर छोप्न चाहिँ छोप्दैन।
हो र।
यहाँ थियो कि अहिले पस्न नि सकेको हुन्छ कि यो स्कुलमा हो। फेरि हात हाल्छु।
थाहा पाइसक्यो कि मान्छे छ भन्ने थाहा पाइसक्यो अहिले यिनीहरूले।
माछा नि अनि बाटो हुन्छ नि अनि कहाँ।
अब त्यहाँ फर्केर आउनु।
त्यो तल झुलमा चाहिँ एउटा सानो गडिला परेको रहेछ।
हो र? भनेको? भनेपछि त माछा त धेरै नै हो क्या।
ठुल्ठुलो ठुल्ठुलो छैन, अब सानो सानो चाहिँ छ धेरै। जस सुकिसक्न लाग्यो है खोला चाहिँ, हामीले सुकाइसकेछौँ। अब यत्रोमा होला त माछा, धेरै नभए नि जस एक पाउ चाहिँ होला मेरो अन्दाजमा। खोलै अब सुकिसक्यो, अब के भन्नु। यसरी अब माटो साटो लिएर उता माथिदेखि खेतदेखि यस्तो लिएर यसरी सुकाउँदैछौँ। यस्तो यो माटोले थुन्ने भने फेरि पानी एक चिरिप्पै हो क्या। अब धेरै बेरसम्म उ चाहिँ हुँदैन, जस यो माटोले चाहिँ चिप्रिक्कै सुक्छ क्या। अब यतातिर अब सुकिसक्यो होइन, अब यता सुक्दै बाँकी छ। हाम्रो मछुवाडेलाई हेरौँ न, मछुवाडे नम्बर 1 मछुवाडे हो नि यता मिलनचोकको नि। ओए आछु। ठुलो माछा पऱ्यो यार यहाँ भर्खर। एकदम मेहनत दह्रो गर्दैछ जस। हेरौँ न, बाहुबलीले उचालेको, ए कटप्पाले। उहाँ जयकृष्ण बस्नेत चाहिँ उहाँ छ जस। त्यसको काम। यसै गरी हामीले पानी सुकाइसकिसक्यौँ। अब माछा छोप्ने चाहिँ जानुपर्छ है, ट्याक्क लाएर। अब यो चाहिँ रहेको पानी हो।
पानी थोरै हो।
ओइ, टोक्लाई धन्दै लोटायो फेरि यसले। यहाँ झाक्केको यार धन्दा।
हामीले त अब यो मात्रै मार्नु पर्ला जस्तो यार। किन? अब यत्रो ठुलो छ।
होइन, त्यो माथिको त्यो खोलेको त्यहाँ सानो तालमा। ल, माथि छोप त ल।
एकछिन अझै। यतिमा माथि एउटा मूलहरू रहेछ यार। त्यो त रगो हो र? ए, रगो भन्नु लाग्छ हो र?
सानो त आहा। त्यो सानोलाई त 50 चोटि थालले फाले सकिहाल्छ।
खोलिदिनु त त्यहाँ।
यहाँ मजाले अब त्यो उ गर्नुपर्छ कि अब माछा मार्ने भए त अब पाइप किन्न पर्यो क्या। 25 मिटर जति पाइप किन्ने होइन, त्यो 50 एमएम, 100, ए, 70 एमएमको 25 मिटर जति किन्ने होइन त, यत्रो यत्रो पानी आयो भने सकिन्छ क्या हामीले सुकाउन। छोप्नमा त्यत्रो यत्रो डढाएर। यत्रो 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 ज्यान भएर नि मैले गड्डा सोप्न डराउँछ यार, यार। काँचै खाइँदैन आज। ए, गड्डा छोप्ने त, छोप्न त एक्सपर्ट रहेछ यार, यार।
माछाहरू देखिन लागिसक्यो यार।
खोइ, हाम्रो त्यहाँ तल कतिवटा पर्यो यार माछा। अघि चाहिँ एउटा सानो गडिला परिसकेको थियो, अहिले चाहिँ कतिवटा पर्यो हेरौँ है। फेरि चुने होला र अनि ल चुन्ने हो त अनि यहाँ त गयो होला त माछा त। अघि एउटा गडिला परेको थियो, त्यही नि छैन त अहिले त। आज माछा खाइचाल होला जस्तो छैन यसो हेर्दा। हो, त्यसले छोपेछ है माछा माथि।
ए आमामा, ठुलो माछा छोपेछ यार यसले यार।
ए यार, माछा पाइयो क्या।
त्यहाँ एउटा गडिला परेको थियो यार, अहिले त फुस्केछ नि टोडकोबाट।
ए हो है, यहाँ छ क्या, टन्नै माछा छ। ए, यही माछा नि फुस्केला यार।
त्यहाँ भुइँमा पुछार्दैन त्यसलाई।
यसलाई त मारिदिनु पर्छ।
ऊ त्यो माछा बल्ल एउटो माछा मार्न सफल हामी असला।
ओ क्या, यहाँ छ क्या माछा टन्नै छ।
त्यो माछा त मुखमै बिलाउँछ होला यार हामीले खाएपछि नि। माछा चाहिँ कडै रूपमा
ओ माछालाई कहाँ हरायो?
कुरभित्र हाली हाली अब कति माछा निकाल्छ है केटाहरूले अब। एकदम छोप्नु पऱ्यो क्या यार माछा यार, एउटा भन्दा नछोपेको। ठुलो त छैन, काँडा हुने हो ठुलो त। ऊ चेपा छोपिन्छ।
होइन कि यहाँ माछा थियो होइन, यो सब चेपाहरू रहेछन् क्या यार।
तर यो चेपा नि खान्छन् नि अनि चेपा यहीबाट त अनि भ्याएको त भन्ने।
ओए।
ओए ओए छोपै छोपैहाल्छ माछा।
केटा ओए चेलचाप्रे, डेन्जर माछा अरे।
चेल चाप्रे।
ओए चेलचाप्रे, भल यार।
यो त चेपा नि हालेको।
हालिदिने हो कि चेपा नि। चेलचाप्रे माछा केटा, यही माछालाई हो कि मैले अघिदेखि छोप्न खोजेको।
ल अनि मात्र समात ल्याएर
माथितिर नि चढ्यो होला कि अहिले त माछा त।
अर्को माछा पनि हामी फेरि यहाँ फेरि खोला फेरि थरी थरीको माछा हुन्छ क्या फेरि।
ए गडेले गडेले त पर्नु त परिन्छ यार। अर्को एउटा त भाग्यो क्या गडेउला।
यार माछा यो बदल भरेला त अनि यो बदल नि भरिन्न जस्तो लाग्यो यार मलाई त यार।
अहिले त धेरै घटिसक्यो नि, भरिन्छ क्या त्यहाँ लास्ट माछा छ यार।
त्यो अघि नैको गडौला हो।
चेपा र गडेउला। ए यार फेरि आउँछ क्या।
ला त्यही नै फुस्क्यो यार। म त फुस्केछ कि हानेको अघि हेर्दा देखेको थिएन। उहाँ टोडको छ कि त्यहाँ गएर हेर्नु
के कहाँ छ?
अरे यता क्या यता देख्न त सानो उति त्यो रबड भएको थियो उता, रबड भएको उता।
को त यो? कुन है रबरले नै बाँध्ने। ए यो गडेउला त ए फर्की फर्की आइछ क्या,
ए कुसको पेटभित्र जान देखेको क्या।
बाँच्छ क्या, चिप्लो रहेछ क्या।
ए यत्रो यत्रो माछा मारेर कहिले खायो कतिजना भर्ने हामीले यो बोतल। यहाँतिर त छैन होला,
ए यहाँ रहेछ अघिको। ए सही सही माछा भेटिन्छ यार।
ठुल्ठुलो होइन।
अँ त्यसलाई खोलिदिन पर्छ, यहाँबाट माछा निस्किन्छ। यसलाई चाहिँ खोलिदिन पर्छ।
म चाहिँ यहाँतिर होला क्या माछा। ए अर्को गटा गटा चाहिँ दुईटा भयो यार।
ओए घुमेर सही हो यार।
लास्टमा चेपा खानीमा पुग्यो। खै
चेपालाई नि छोड्ने होइन, यत्रो परिछ त।
कति बारिस त नि।
एउटा त चेल चाप्री हो यो त चेपा।
ए माछै त हो होइन।
आधा बोतल त भइसकेछ कि, आधा बोतल त भइसक्न लागेछ।
ए खाने 1 2 3 4 5 6 जना खाऊँ यार।
एउटा एउटा त पुग्ने हो।
यत्तिको चाहिँ हुनुपर्छ है अब चप्पलले होइन। यतातिर फेरि हाम्रो स्टाइलै चप्पलले पानी फाल्ने हो क्या फेरि। पुरा चप्पलले पानी फाल्ने अनि पानी घट्यो भने चाहिँ कुरभित्र हालेर माछा झिक्ने हो हामीले। सेक्सी छ नि केटो, जिरो फिगर छ केटोको जेस।
के गरे यार,
सुकाइने यार त्यो पानी फालेर।
मूलै मूल छ। यताबाट गएको पानी होला क्या। के मौवा कुटेर हाल्ने हो र? मौवा कुटेर हाल्ने हो र नि? तर चिलाउनेले नि मर्दो रहेछ नि। चिलाउनेको बुटा हुन्छ नि त, त्यो बोक्रा कुटेर हाल्ने भने।
केटाहरू नुहाइ हान्न लागिसक्यो।
केटाहरूले त गिभ अप हानिसक्यो, नुहाउन लागिसक्यो यार। जो साधन नि जो मेहनती छ क्या त्यो मान्छे। छ है भित्र, एकचोटि कुर हात हालेर हेर कुरभित्र सुतिर। माछा चाहिँ छ है केटा, तर हामीले सुकाउनै सकिएन कि। यो हाम्रो सानो भाइ चाहिँ ऊ फुस्कायो माछा यार।
माछा त सब कुरभित्र पसेको छ यार।
बोल्दै खिच न भाइ यार, बोल्दै खिच के।
माछा भेटियो? एउटा पनि छोपेनौ क्या तिमीहरूले त। सो गाइजहरू, अहिले चाहिँ सानो सानो बच्चाहरू आइरहेछन् है माछा मार्न। केटाहरूले माछा यता फाल्दैछन् पानी, यताबाट पानी फाल्ने। यहाँ, यहाँ आउने, यहाँ, यहाँ। यताबाट पानी फाल्ने। साजन है, त्यहाँबाट माछा छोप्न। त्यहाँभित्र, त्यहाँभित्र छ क्या। प्याकअप त होइन के, सब कुरभित्र छिरिन्छ क्या माछा। यहाँभित्र हेर्न, यहाँभित्र, यहाँभित्र होइन, लामो कुर छ, त्यहाँभित्र हाल्न।
तेरो एउटा चप्पल एउटा सुवाना, मैले उता राखिदिउ।
एउटा, अघि एउटा ठुलो माछा माथि फ्यात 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 गरिथ्यो।
मेरो हातमा त गयो नि दुईटा माछा।
हो र बाबु? एउटा माछा मार्नु जाने रे। ऊ यहाँभित्र हौ है साजन, यहाँभित्र यो मूलभित्र डेन्जर माछा छ।
उइ माछा, माछा, माछा। लुच्छ। ए, कस्तो लुच्चिने माछा रहेछ र।
भेटिसक्यो साजन? छैन?
यहाँ त डल, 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 डल छ।
यता भेटेनन् केटाहरूले। कहाँ, कहाँ?
उइ, उइ, ये च्याप्पे समात्ने कि यस्तो जस्तो।
सो गाइजहरू, अब माछा भनेको कहाँ हो भनेर मलाई मात्र थाहा छ। यहाँ हो माछा भएको है। अब फाइनल्ली यहाँ माछा छ, त्यही हो। यो यहाँ के, यहाँ लाइनमा छ। यो लाइनमा चाहिँ माछा छ। कति माछा परेछ हेरौँ। यत्रो धेरै माछा परेछ, चेपा। यो ढुङ्गाभित्र है, अलि हात हाल्नु। ऊ। खै? यी। यता, यता, यी, यो ढुङ्गाभित्र नि। ऊ त्यहाँ हेर त, त्यो ढुङ्गाभित्र उति खेलेको थियो। यिनीहरूले त्यत्रो माछा छोप्छन् कि छोप्दैन है त्यो।
मलाई छोप्न दिनुपर्छ नि।
ऊ त्यहाँ हेर त, ऊ माछा, ऊ, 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 त्यहाँ तल, तल, तल। ऊ,
ऊ।
यहाँ हात हाल त ल, माछा पाउँछौ ल, यी।
यो भाइले माछा मारे।
चेपे गाडा आउन यहाँ। होइन यो।
खै?
हुन्छ र।
यसलाई खान्छन् क्या?
खान्छन्।
अँ।
हावा। खोइ पा।
पा हो, यही त पा भन्छ।
कत्रो ठुल्ठुलो छ।
ल, यहाँभित्रबाट त माछा निकाल केटा ल। ल है त, यो गाइजहरूले माछा पारे। कत्रो माछा पारेछन् हेरौँ। खै। ल है। यो भाइले चाहिँ कडा माछा।
कस्तो गङ्गेटा? यहाँ झुल लिएर आइज, यहाँ झुल लिएर आइज।
केटाहरूले माछा।
उतारिदिन्छु, तँलाई झुल छापाक्क थापिहाल है। यहाँ झुल निकालिदिन्छु तँलाई। तिमीहरूले छापाक्क थापिहाल है।
सो गाइजहरू, अब यो माछा चाहिँ अब हामी धेरै नै भइयो, धेरै नै भइयो त, छजना भइयो, माछा चाहिँ यति भयो। त्यही भएर यो भाइहरूलाई दिनु पऱ्यो माछा। ल ल केटा, तिमीहरूलाई यो माछा, अब यो माछा चेपा छ, अब घर गएर भुँडी फालेर खाऊ, तिमीहरूलाई पुग्छ।
माछा खानेहरू छ।
ल ल ल ल।
माछा जुल छ।
कति रहेछ त्यहाँ? त्यहाँ हाल त झुलमा कति रहेछ यो माछा? यो माछा कति रहेछ हाल त ल। हो र? ल ल ल, खै माथि हाल त कति रहेछ?
अर्को टाली थियो त भाइ, सुवर्ण त्यहाँनिर जामै। चेपा हुन्छ।
चेपा होइन, गङ्गेटा नि छ। अँ।
माछाहरू बोतलमा हालौँ, अरू जे गर्ने गर्नु। कत्रो नि गङ्गेटा।
अँ, यिनीहरूले त माछा पायो नि यार।
हामी चारटामा मैले फर्स्ट मारेको।
खै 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 खै, माथि देखाउ त कति भएछ। ए, माछा त टन्नै रहेछ त अनि, यत्रो माछा।
यो गङ्गेटा नि कतिवटा।
ए।
हेर्नु त, ए। माछा निकाल हौ, हामी जामै।
ल गाइजहरू है, यो सबै लगेर मजाले इन्जोय गरेर खा।
दोस्त, अलि उता।
ए भुजा, कसको भुजा हो? ए हो र। सो गाइजहरू, अब डेस्टिनेसनै त्यही लेखित थियो, हामीले माछा नपार्ने, थोरै माछा पार्ने र यो बच्चाहरूलाई अनि डिस्ट्रिब्युट गरिदिने भन्ने लेखेको रहेछ है। जे रमाइलो भयो मेरो, अरू जे भयो भने मेरो भ्लग चाहिँ बन्यो, केटाहरूले दुःख पाए। त्यही हो गाइजहरू है, साइन आउट है त गाइजहरू। ल, किप वाचिङ मिठो भ्लग।